उहाँ चाहिँ एक प्रकारको डिप्रेसनमा पनि गइसक्नु भएको थियो क्या। धेरै खालको कुराहरू उहाँको मनमा थियो, तर पनि उहाँले कसैलाई पनि सेयर गर्नु भएन। सायद धेरै कुराहरू भएको हुनाले चाहिँ उहाँले फेरि अलिकति जाँड रक्सी खान सुरु गर्नुभएको थियो र पहिलाको अवस्थामा आइसक्नु भएको थिएन, तर पनि अलिकति धेरै खान थालेको हुनाले चाहिँ उहाँलाई सुधार केन्द्रमा राखिएको।
तपाईँलाई चाहिँ के लाग्छ एक्ज्याक्ट कुरा चाहिँ यो कारणले चाहिँ यस्तो भयो भन्ने त्यस्तो केही छ त?
अनि एक्ज्याक्ट कारण भन्दाखेरि पनि जसलाई चाहिँ विनय सरले आफ्नो नजिकको व्यक्तिहरू ठानिरहनु भएको थियो, जसको लागि चाहिँ आफ्नो ज्यान पनि दिन उहाँ तयार हुनुहुन्थ्यो होइन, ती व्यक्तिहरूबाट चाहिँ जति बेला उहाँलाई सपोर्ट हुनुपर्थ्यो त्यो सपोर्टहरूले उहाँले नपाएको हुनाले त्यो कुराहरू सहन नसकेर उहाँले चाहिँ अलिअलि ड्रिङ्क्सहरू गर्न थाल्नु भएको थियो। त्यो कारणले फेरि हामीले उहाँलाई रिहाबमा राख्न बाध्य भयो, किनभने अहिले त अलिअलि गरिरहनु भएको छ, अलिअलि गर्दै गयो भने पछिको दिनमा उहाँ फेरि पहिलाकै अवस्थामा पुग्ने हो कि भनेर डरले पनि उहाँलाई चाहिँ रिहाबमा राखिएको। र बिचमा उहाँको बाउछेरीको जुन सम्बन्ध थियो त्यो सम्बन्धमा खटपट आयो भन्ने कुरा पनि आयो होइन, तर त्यस्तो धेरै खटपट मैले देख्दिनँ, किनभने विनय सरले हामीलाई अहिले पनि भन्ने गर्नुहुन्छ कि सपना आउँछ, सपना काम गर्छ, हामी सपना र म सँगै भएर काम गर्छौँ भन्नुहुन्छ।
टर्चर, किनभने पवित्र सम्बन्धमाथि त्यस्तो प्रश्न उठाइरहँदा कतै न कतै उहाँलाई पनि त्यसले एकदम दुखी तुल्याएको हो कि जस्तो होइन?
एकदम त्यो त दुखी तुल्याउँछ नि, किनभने एउटा बाउ छोरी भनेर चिनेर हिँड्नु भएको थियो होइन। त्यति मात्रै नभएर जति बेला म नेपालगञ्जमा थिएँ, नेपालगञ्जमा रहेर हाम्रो बाँके शाखामा काम गरिरहेको थिएँ, सपना आउँथिन्, विनय सर आउनुहुन्थ्यो, हामी तिनैजना सँगै बस्थ्यौँ होइन। त्यति बेला पनि त्यो थाहा हुन्थ्यो नि त उनीहरूको सम्बन्ध के छ भनेर। त्यस्तो खालको कुनै सम्बन्ध थिएन कि बाउ छोरीको पवित्र सम्बन्ध थियो। तर
आज चाहिँ तपाईँले चाहिँ के चाहिँ स्पष्ट पारिदिनुहोस् कि त्यो के युट्युबर अथवा पत्रकारहरूको दबाबमा लिएको थियो अथवा तपाईँहरूको सहमतिमै त्यो अन्तर्वार्ता खिच्ने भनेर तपाईँहरू तयार हुनुभएको थियो, के थियो खास?
होइन, दबाब कसैको थिएन, किनभने हामी पत्रकार एकदम पक्कै पनि एकदम सल्लाहमै थियो, किनभने जतिजना पत्रकारहरू हुनुहुन्छ सबै विनय सरको साथीभाइ हुनुहुन्छ होइन।
सल्लाहमै थियो।
एउटा साथीभाइको नाताले पनि एउटा आज रमाइलो कुराकानी गरौँ न त, किनभने कार्यक्रम त स्थगित भइसकेको थियो। स्थगित भयो कार्यक्रम भइसकेपछि अब यो टाइममा के गर्ने त भन्ने कुराहरू पनि आयो र हामीले त्यो रमाइलो कुराकानी गर्नको लागि दुवै पक्ष हामी सहमति भएर कुरा गरिरहेका थियौँ। र त्यति बेला विनय सरलाई त्यति जुन रक्सी खाएको भन्ने कुराहरू छ होइन, अलिकति खानु भएको थियो, तर उहाँलाई त्यति धेरै लागेको थिएन कि। हो, जब कसैले उहाँलाई रिस उठाउँछ, उहाँले रिस कन्ट्रोल गर्न नसकेर चाहिँ एकदम एग्रेसिभ भएर बोलिहाल्नुहुन्छ। हामीले आफ्नै कुरा गरिरहँदाखेरि उहाँले चाहिँ बिचमा क्वेसन गरिदिनु भयो कि मानौ कि उहाँलाई कसैले सिकाएर पठाएको छ, किनभने चलचित्र पत्रकारले जसरी अहिले हामीलाई, म पनि एउटा मिडियाकर्मी थिएँ होइन, हामी हिँडिरहँदाखेरि चाहिँ चलचित्र पत्रकारहरूले चाहिँ हामीलाई युट्युबर भनेर कति हेप्नुहुन्थ्यो, उहाँहरूको मुभीहरूको प्रोग्राममा जाँदाखेरि हामीलाई टिकट दिनुहुन्थ्यो किनकि उहाँले, र त्यो टिकट नपाउँदाखेरिको पीडा पनि हामीलाई छुट्टी हुन्थ्यो। र मैले बुझेअनुसार जसरी चाहिँ उहाँले क्वेसन गर्नुभयो, उहाँलाई त्यो अधिकार थिएन, किनभने उहाँ त्यो एउटा चलचित्र पत्रकार हो, उहाँले कसैको व्यक्तिगत कुरा भइरहेछ भने उहाँले क्वेसन गर्न पाउनुहुन्न र क्वेसन गर्नुभयो त्यो पनि ठिकै छ, एक प्रकारले ठिकै मानौँ होइन। र उहाँले चाहिँ इथिक्सको कुरा गरिरहनु भएको थियो कि जर्नलिजमको इथिक्सको बारेमा भन्दै हुनुहुन्थ्यो। इथिक्स चाहिँ उहाँ आफैले बुझ्नु भएको थिएन कि होइन।
केही दिनपछि थियो कि के थियो?
खासमा चाहिँ हाम्रो सार्वजनिक नगरेरै बिहे गर्ने कुरा थियो। अस्ति पुसको 13 गते हामीले बिहे गर्ने भनेर टाइम फिक्स गरिसकेका थियौँ।
ए
मेरो घरमा कुरा भइसकेको थियो, मेरो मम्मीसँग सल्लाह भइसकेको थियो र विनय सरको पनि आफ्नो बहिनीहरूलाई भनिसक्नु भएको थियो। हामी चाहिँ कसैलाई थाहा नदिएर बिहे गर्ने कुरा थियो, तर एक्कासी हाम्रो विनय सरको एउटा पारिवारिक हुन्छ नि त कुराहरू, उहाँको फ्यामिलीहरूमै एउटा जुठो परेको हुनाले त्यो विवाह चाहिँ हुन सकेको थिएन कि। त्यसपछि अब केही टाइमपछि गर्ने भनेर रोकिरहेको थियौँ र त्यो अस्ति प्रोग्राम स्थगित भएको हुनाले अब साथीहरूले पनि सुन्नुभएको रहेछ कि त्यो हल्ला के हो के भनेर सोध्न आउँदाखेरि अब यसै थाहा हुने उसै थाहा हुने, अब चाहिँ सार्वजनिक गरिहालौँ भनेर गरेको। उहाँले कसैलाई दुःख देख्न सक्नुहुन्न, त्यो कुरा चाहिँ एकदम मलाई मन पऱ्यो, किनभने म पनि जसरी विनय सरले सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभयो, मैले पनि त्यत्तिकै सङ्घर्ष गरेको। हुन त विनय सरको र मेरो एजमा धेरै डिफ्रेन्स छ, उहाँ चाहिँ 44 वर्षको हुनुहुन्छ, म भर्खरै 22 वर्षको छु होइन।
त्यस्तो तपाईँहरू बिच यति झन्डै 22 वर्ष अथवा कति 22-23 वर्ष होइन
म 22, विनय सर 44, 22 वर्षकै फरक छ हजुर।
भन्नाले यो एज डिफ्रेन्ट पनि त्यत्तिकै नै भयो। त्यति भइरहँदाखेरि फेरि यो जिज्ञासा त सबैलाई लाग्छ नै, मेरो जिज्ञासा सबैको जिज्ञासा चाहिँ यो सम्बन्ध चाहिँ के लङ लास्टिङ अथवा टिक्छ त भनेर पनि त्यो प्रश्न आउन सक्छ होइन। धेरैले भन्न नसक्लान्, म पत्रकार भएको हिसाबले सबैको त्यो प्रश्नको प्रतिनिधित्व मैले गरिदिएँ होइन। ए यो त छ नि, यो हुनसक्छ र भन्ने यस्तो किसिमको।
पक्कै नै विनय सर र मैले चाहिँ यो सम्बन्ध धेरै लामो समयको लागि भनेर गरेको, किन छोटो समयको लागि चाहिँ कुनै पनि केटीले विवाह गर्न चाहन्न के, एउटा स्वार्थी मान्छेले चाहिँ गर्न सक्छ होइन, तर मैले चाहिँ गर्न सक्दिनँ, किनभने जहाँसम्म अब हाम्रो जीवनको रेखा जहाँसम्म छ त्यहीँसम्म चाहिँ मैले विनय सरलाई साथ दिन्छु, त्योभन्दा बढी चाहिँ मैले भन्न सक्दिनँ। लेखान्त जहाँसम्म छ त्यहीँसम्म हुन्छ।
जस्तो यो त तपाईँ जस्तो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ चाहिँ बस्नेत हुनुभयो होइन। यो कुराहरू गरिरहँदाखेरि उहाँको उतातिर अथवा विनयजीको फ्यामिलीतिर पनि त्यस्तो कुनै आपत्ति चाहिँ थिएन अथवा छैन।
हजुर
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र गोर्खाली खबरमा म प्रेम पुनको तर्फबाट। विगत केही दिनदेखि मैले एउटा इस्युलाई उठाइरहेको छु। सामाजिक अभियन्ता तथा बेवारिसीहरूको एउटा भगवान बनेर उदाउनुभएका सामाजिक अभियन्ता विनयजङ बस्नेत को विषयमा केही भिडियो सामग्रीहरू तपाईँले यसअघि नै हेरिसक्नु भएको छ। र सँगसँगै विनयजङ बस्नेत जसले धेरैजना बेवारिसीहरूको उद्धार गर्नुभयो, धेरैजना बेवारिसी शवहरूको उहाँले एउटा अभिभावक बनेर दाह संस्कार गर्नुभयो। त्यसपछि अझ भन्नुपर्दा सपना रोका मगर बिबिसी वर्ल्डको चाहिँ एउटा नेपालबाट उत्कृष्ट सूचीमा पर्दा उहाँको योगदान निकै नै ठुलो थियो र कुनै समय सुधार केन्द्रमा बसेर एउटा राम्रो उदाहरण दिँदै राम्रो काम गरिरहेका विनयजङ बस्नेत फेरि पनि उहाँलाई सुधार केन्द्रमा राखिएको छ। र उहाँ यो सुधार केन्द्रमा राख्नु अघि उहाँको एउटा विवाद पनि भयो, उहाँले विवाह घोषणा पनि गर्नुभयो र पत्रकारसँगको त्यो विवाद पनि सार्वजनिक भयो। तर खास रूपमा खास के भएको हो र उहाँको बिहेको विषयमा पनि विभिन्न कुराहरू आइरहँदा यसको गहिराईमा पुगेर त्यसको सत्य तथ्य कुराहरू चाहिँ मैले कहीँ पनि पाइनँ। र आज म कुराकानी गर्दैछु विनयजङ बस्नेतले बिहे गर्ने भनिएको एकजना महिला, हुन त उहाँ मेरो पूर्व सहकर्मी पनि हुनुहुन्छ, हामी सँगै धेरैवटा इन्टरभ्यूहरू लिन गएका छौँ। झन्डै 2-3 वर्ष उहाँले मिडियामा पनि लामो समय काम गर्नुभयो। सैगाली अनलाइनदेखि लिएर थुप्रै थुप्रै मिडियामा उहाँको तपाईँले फेस अनुहार पनि देखिरहनु भएको थियो। उहाँ निकै नै मेहनती र पूर्व सहकर्मी पनि हाम्रो हुनुहुन्छ र त्यस हिसाबले गर्दाखेरि पनि आज हामी यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ। अब म सुरुवात गर्दैछु कुराकानी। स्वागत छ पूजाजी तपाईँलाई।
हजुर, धन्यवाद।
अब समय यस्तो आयो कि पहिला हामी सँगै हिँड्थ्यौँ, आज चाहिँ मैले तपाईँको इन्टरभ्यू गर्नुपर्ने अवस्था आयो। एकदमै खुसी पनि लागेको छ मलाई, होइन? अब कुराकानी चाहिँ सुरुवात चाहिँ कसरी गरौँ भने विनयजीको हालचाल चाहिँ के छ अहिले, किनभने उहाँलाई रिहाब सेन्टरमा राखिएको छ भन्ने कुरा आयो, होइन? कहिले राखियो, के कारणले राखियो, यी यावत कुराहरू भनिदिनुहोस् न तपाईँले।
पक्कै पनि सामाजिक सञ्जालमा आइसकेको छ कि विनयजी चाहिँ अहिले यति बेला रिहाब सेन्टर, आफ्नै रिहाब जो चाहिँ भैँसीपाटीमा रहेको छ, क्लियर भिजनमा हुनुहुन्छ उहाँ चाहिँ। राख्नुपर्ने कारण के थियो भनेदेखि जसरी चाहिँ उहाँको विगत सबैलाई थाहा नै छ, उहाँ चाहिँ एउटा जाँड रक्सी खाएर बाटोमा सुतेको मान्छे हो र त्यसपछि सुधार केन्द्रमा गएर रिहाबमा गएर चाहिँ आफ्नो नयाँ जीवन पाएर बाहिर निस्कनु भएको थियो र थुप्रै व्यवहारिकहरूको भगवान बनेर चाहिँ उहाँ अगाडि बढिरहनु भएको थियो। बिचमा यस्तो भयो कि जसरी चाहिँ उहाँले 27वटा शाखामा चाहिँ आफ्नो यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा खोल्नु भएको छ। हाम्रो नेपालगञ्जमा पनि खोल्नु भयो उहाँले चाहिँ। यो विवाद चाहिँ चितवनबाट, जुन चितवन शाखा छ त्यहाँ चाहिँ कुनै कुराहरू नमिलेर अथवा यो हाम्रो संस्थाको जुन उद्देश्य विपरीत कार्यहरू भइरहेको थियो त्यति बेलादेखि नै हाम्रो विनय सरलाई चाहिँ धेरै तनावहरू भइरहेको थियो। बिचमा अब धेरै कुराहरू पनि जोडिएका थिए जो सामाजिक सञ्जालहरूमा आइरहेका थिए होइन। उहाँ चाहिँ एक प्रकारको डिप्रेसनमा पनि गइसक्नु भएको थियो क्या। धेरै खालको कुराहरू उहाँको मनमा थियो तर पनि उहाँले कसैलाई पनि सेयर गर्नु भएन। सायद धेरै कुराहरू भएको हुनाले चाहिँ उहाँले फेरि अलिकति जाँड रक्सी खान सुरु गर्नुभएको थियो र पहिलाको अवस्थामा आइसक्नु भएको थिएन, तर पनि अलिकति धेरै खान थालेको हुनाले चाहिँ उहाँलाई सुधार केन्द्रमा राखिएको।
भन्नाले जस्तो विनयजङ बस्नेत त एउटा यस्तो पात्र हो कि उहाँबाट धेरैजना इन्सपायर पनि भयो क्या। भन्नाले रिहाब सेन्टरमा बसेर पनि एउटा सामान्य जीवन बिताएर अरूलाई पनि समाजसेवा गर्न सकिन्छ कि भन्ने उदाहरण दिइरहँदा आफै अहिले रिहाब सेन्टरमा बस्नुपर्ने प्रमुख कारण चाहिँ के रहेछ तपाईँले? किनकि तपाईँले त लामो समय सङ्गत गर्नुभएको छ, उहाँलाई साथ दिन्छु भनेर एउटा विवाहको घोषणा पनि भइसकेको छ, होइन? नजिकबाट बुझ्दाखेरि खास सुरु कुरो चाहिँ के रहेछ त, तपाईँलाई चाहिँ के लाग्छ एक्ज्याक्ट कुरा चाहिँ यो कारणले चाहिँ यस्तो भयो भन्ने त्यस्तो केही छ त?
अनि एक्ज्याक्ट कारण भन्दाखेरि पनि जसलाई चाहिँ विनय सरले आफ्नो नजिकको व्यक्तिहरू ठानिरहनु भएको थियो, जसको लागि चाहिँ आफ्नो ज्यान पनि दिन उहाँ तयार हुनुहुन्थ्यो होइन, ती व्यक्तिहरूबाट चाहिँ जति बेला उहाँलाई सपोर्ट हुनुपर्थ्यो त्यो सपोर्टहरूले उहाँले नपाएको हुनाले त्यो कुराहरू सहन नसकेर उहाँले चाहिँ अलिअलि ड्रिङ्क्सहरू गर्न थाल्नु भएको थियो। त्यो कारणले फेरि हामीले उहाँलाई रिहाबमा राख्न बाध्य भयौँ, किनभने अहिले त अलिअलि गरिरहनु भएको छ, अलिअलि गर्दै गयो भने पछिको दिनमा उहाँ फेरि पहिलाकै अवस्थामा पुग्ने हो कि भनेर डरले पनि उहाँलाई चाहिँ रिहाबमा राखिएको।
जस्तो तपाईँलाई म राम्रोसँग चिन्दछु होइन, तपाईँले लामो समय मिडियामा पनि रिपोर्टिङ गर्नुभयो र यो हिसाबले गर्दाखेरि र तपाईँले जस्तो विनयजीसँग पनि पहिले थुप्रै इन्टरभ्यू पनि गर्नुभएको छ र अहिले विवाह भनेर घोषणा गरिरहँदा विनयजी चाहिँ खास कस्तो व्यक्ति हो त? के प्रेसर, धेरै प्रेसर चाहिँ थाम्न नसक्ने अथवा भावुक मनको हो कि खास कस्तो हो? तपाईँले नजिकबाट चिन्दाखेरि चाहिँ हुन त उहाँले धेरैजना व्यक्तिहरूलाई चाहिँ सेवा गरिरहँदा उहाँको मन चाहिँ एकदम कमलो हो रहेछ होइन, धेरै प्रेसर थाम्न चाहिँ उहाँले सक्नु हुँदो रहेनछ भन्ने कुरा त अहिले आएर अलिकति प्रमाणित पनि भएको छ होइन। के कस्तो हो उहाँको स्वभाव, उहाँले के सोच्नुहुन्छ यी यावत कुराहरू चाहिँ?
होइन, विनय सर कस्तो स्वभावको हुनुपर्छ भन्दाखेरि प्रायः धेरैजनाले चिनिसक्नु भएको छ होइन। सहनशील हुनुहुन्छ, उहाँले प्रेसर थाम्न नसक्ने होइन, तर चाहिँदोभन्दा बढी प्रेसर जो कोहीले पनि थाम्न सक्दैन, विनय सर होइन कि लगायत अरू व्यक्तिले पनि थाम्न नसक्ने, चाहिने भन्दा बढी प्रेसर चाहिँ उहाँमा परेको हुनाले उहाँ चाहिँ अहिले यो अवस्थामा पुग्नु भएको छ। सहनशील हुनुहुन्छ, भावुक हुनुहुन्छ, कमलो मन भएको हुनुहुन्छ, अरूको दुःख देख्न सक्नुहुन्न, जो कोहीलाई पनि माथि उठाउँ भन्ने चाहिँ उहाँको चाहना छ, कसैलाई पीडामा देख्न नसक्ने व्यक्ति हो विनय सर।
जस्तो अहिले यो खास यो विवाद हुनुको कारण अथवा विनयजी यहाँसम्म जुन अहिले जुन अवस्थामा हुनुहुन्छ त्यसको पछाडि कतै न कतै सपनाजीले चाहिँ धोका दिएको अथवा उहाँहरूबिच सम्बन्ध राम्रो नभएको भनेर पनि यो बाहिर मिडियामा कुराहरू आएको छैन होइन, यो चाहिँ कति सत्य हो? अहिले विनयजी जुन हालतमा पुग्नुभयो त्यसमा कतै न कतै सपनाजीको पनि हात छ अथवा के हो?
सपनाको हात भन्दाखेरि पनि सपनाले चाहिँ यति बेला आफ्नो पढाइलाई निरन्तरता दिन्छु भनेर ऊ चाहिँ गाउँ गएको थियो होइन। नेपालगञ्ज आएको थियो, हामीसँग भेटघाट पनि हुन्थ्यो र नेपालगञ्जमा रहँदाखेरि चाहिँ उसले भनेको थियो, दिदी म दसैँदेखि चाहिँ म आउँदिनँ होला कामको लागि भनेर भनेको थियो। मैले किन भन्दाखेरि चाहिँ उसले मेरो पढाइ पनि छ, अब म पढाइतर्फ पनि ध्यान दिन्छु, पढाइ सँगसँगै म यो आफ्नै बाउसँग रहेर कार्य पनि गर्छु भन्नुभएको थियो होइन। र बिचमा उहाँको बाउ छोरीको जुन सम्बन्ध थियो त्यो सम्बन्धमा खटपट आयो भन्ने कुरा पनि आयो होइन। तर त्यस्तो धेरै खटपट मैले देख्दिनँ, किनभने विनय सरले हामीलाई अहिले पनि भन्ने गर्नुहुन्छ कि सपना आउँछ, सपना काम गर्छ, हामी सपना र म सँगै भएर काम गर्छौँ भन्नुहुन्छ। बेला बेलामा बाउछोरीको कुरा पनि भइरहेको हुन्छ होइन। तर मिडियाले चाहिँ चाहिने भन्दा बढी लेखिदिनुहुन्छ क्या होइन, के सपना 2-4 दिन अलिकति बाहिर बस्यो भन्दैमा विनय सर र सपनाको सम्बन्ध टुटेको हुँदैन क्या, उनीहरू बिच ठुलै खालको पर्दा आइसक्यो जस्तो पनि हुँदैन होइन। त्यसलाई सामान्य कुरा लिउँ,
जस्तो विनयजीलाई जस्तो यो तनाव हुनुमा जस्तो विनयजी र सपनाजीको जुन बाउछोरीको एउटा पवित्र सम्बन्ध थियो त्यसमा केही व्यक्तिहरूले चाहिँ प्रश्न चिन्ह खडा गरे, त्यो कारणले पनि कतै न कतै उहाँलाई अलिकति मानसिक टर्चर, किनभने पवित्र सम्बन्धमाथि त्यस्तो प्रश्न उठाइरहँदा कतै न कतै उहाँलाई पनि त्यसले एकदम दुखी तुल्याएको हो कि जस्तो होइन?
एकदम त्यो त दुखी तुल्याउँछ नि, किनभने एउटा बाउ छोरी भनेर चिनेर हिँड्नु भएको थियो होइन। त्यति मात्रै नभएर जति बेला म नेपालगञ्जमा थिएँ, नेपालगञ्जमा रहेर हाम्रो बाँके शाखामा काम गरिरहेको थिएँ, सपना आउँथिन्, विनय सर आउनुहुन्थ्यो, हामी तिनैजना सँगै बस्थ्यौँ होइन। त्यति बेला पनि त्यो थाहा हुन्थ्यो नि त उनीहरूको सम्बन्ध के छ भनेर। त्यस्तो खालको चाहिँ कुनै सम्बन्ध थिएन कि बाउ छोरीको पवित्र सम्बन्ध थियो। तर कतिपय व्यक्तिहरूले चाहिँ उहाँहरूको सम्बन्धमा नै अलिकति दाग लगाउने काम गर्नुभयो, त्यो कारणले पनि बाउ छोरी अलिकति टाढा भएको हो। र त्यो पनि एउटा विनय सरको दिमागमा पनि त्यो खालको कुराहरू बसेर सहन नसकेर सायद आज यो अवस्थामा हुनुहुन्छ।
भनेपछि सपना र विनय जङबिच त्यस्तो कुनै मनमुटाव, झैँझगडा अथवा आपसी मतभेद केही पनि छैन होइन? उहाँहरू बिच कुराकानी हुन्छ, बोलचाल हुन्छ, भेटघाट पनि हुन्छ।
हजुर एकदम। विनय सर विषय बिरामी हुँदाखेरि सपना घरमै आएर भेटेको थियो। त्यति बेला म नेपालगञ्ज थिएँ र बिचमा अस्ति मात्रै हाम्रो प्रोग्राम भइरहेको थियो, जुन प्रोग्राममा हाम्रो विवाद पनि आएको थियो। त्यो प्रोग्राम हुनुभन्दा अगाडि बिहान विनय सर, म, मेरो भाइ बसेर सपनालाई फोन गरेका थियौँ र त्यति बेला कुरा पनि भएको थियो, सपनालाई इन्भाइट पनि गरिएको थियो। सायद सपना नभ्याएर आउनु पाएको थिएन।
हुन त अहिले बिरामी भएको फोटोहरू पनि मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ। ओके, यो कुरालाई यहीँ थाती राख्दै अब चाहिँ जस्तो अस्तिको प्रेस मिटको कुराकानी गरौँ होइन। प्रेस मिटमा खास गरी यो विवाद भयो, विवाद भइरहँदा तपाईँ पूर्व पत्रकार पनि भएको हुनाले खास यो के थियो, तपाईँले नजिकबाट चिन्नु भएको छ होइन, त्यही हुनुहुन्थ्यो साँच्ची, अथवा के हुनुपर्थ्यो, के हुँदैन थियो, के गलत भयो, के सही भयो, अथवा तपाईँले भनिदिनुहोस् न आज त्यो घटनाको खास वास्तविकता चाहिँ के हो खास?
किनभने वास्तविकता भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ खासमा यो संस्थाको एउटा प्रेस मिट राखेको थियो। त्यहाँ चाहिँ हामीले 7 प्रदेशको 7 जनालाई इन्भाइट गरेका थियौँ र सात प्रदेशको 7जना त्यहाँ उपस्थित हुन नसकेर 3 प्रदेशको मात्रै हुनुभएको थियो। त्यो कारणले चाहिँ हामीले प्रेस मिटलाई चाहिँ केही समयको लागि स्थगित गरेका थियौँ। र हाम्रो यो विवाहको हल्ला जुन अहिले चलिरहेको छ होइन, यो चाहिँ धेरै अलिकति 2-4 वर्ष पनि आएको थियो कि मेरो साथीहरूलाई पनि थाहा थियो होइन, त्यो हल्लामा मात्रै सीमित थियो। र अहिले पनि पत्रकारहरूले सोध्नुभयो कि विवाहको हल्ला छ यताउति भन्दाखेरि कुरा निस्क्यो, कुरा निस्किँदै गरेको क्रममा विनय सरले हुन्छ इन्टरभ्यू दिउँ न त भनेर भन्नुभयो। हामी चाहिँ आफ्नै पारिवारिक कुराहरू, आफ्नै जीवन कथाहरू, आफ्नो भोगाईहरूको विषयमा बोलिरहेका थियौँ। त्यति बेला चाहिँ हाम्रो एउटा चलचित्र पत्रकार भनेर चाहिँ एकजना दिदी आइपुग्नु भयो होइन। हामीले आफ्नै कुरा गरिरहँदाखेरि उहाँले चाहिँ बिचमा क्वेसन गरिदिनु भयो कि मानौ कि उहाँलाई कसैले सिकाएर पठाएको छ, किनभने चलचित्र पत्रकारले जसरी अहिले हामीलाई, म पनि एउटा मिडियाकर्मी थिएँ होइन, हामी हिँडिरहँदाखेरि चाहिँ चलचित्र पत्रकारहरूले चाहिँ हामीलाई युट्युबर भनेर कति हेप्नुहुन्थ्यो। उहाँहरूको मुभीहरूको प्रोग्राममा जाँदाखेरि हामीलाई टिकट दिनुहुन्थ्यो किनकि उहाँले, र त्यो टिकट नपाउँदाखेरिको पीडा पनि हामीलाई छुट्टी हुन्थ्यो। र मैले बुझेअनुसार जसरी चाहिँ उहाँले क्वेसन गर्नुभयो, उहाँलाई त्यो अधिकार थिएन, किनभने उहाँ त्यो एउटा चलचित्र पत्रकार हो, उहाँले कसैको व्यक्तिगत कुरा भइरहेछ भने उहाँले क्वेसन गर्न पाउनुहुन्न र क्वेसन गर्नुभयो त्यो पनि ठिकै छ, एक प्रकारले ठिकै मानौँ होइन। र उहाँले चाहिँ इथिक्सको कुरा गरिरहनु भएको थियो कि जर्नलिजमको इथिक्सको बारेमा भन्दै हुनुहुन्थ्यो। इथिक्स चाहिँ उहाँ आफैले बुझ्नु भएको थिएन कि, किनभने हाम्रो जर्नलिजमको इथिक्समा त के छ भनेदेखि कसैले हजुर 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 के छ भनेदेखि कसैले कुरा गरिरहेछ अथवा कसैले क्वेसन गरिरहेछ भने, कसैले एन्सर दिइरहेछ भने हामीले बिचमा बोल्नु हुँदैन कि उसको पुरा कुरा सुनेर मात्रै अर्को क्वेसन गर्न पाइन्छ।
तपाईँ पनि जर्नलिजम पढायो हो नि फेरि होइन, ब्याचलर पढिसकेको मान्छे।
तर उहाँले त्यो नगरेर विनय सर बोल्दै गरेको क्रममा उहाँले क्वेसन गरिदिइहाल्नु भयो कि त्यो चाहिँ गलत भयो। यदि उहाँलाई क्वेसन गर्नु थियो भने अथवा अरू साथीहरूले लिइरहेको इन्टरभ्यू सकिसकेपछि उहाँले भन्नु अथवा क्वेसन गरेको भए राम्रो हुन्थ्यो, अथवा उहाँलाई सम्झाउनु, एक प्रकारले म सम्झाउन चाहन्थेँ भन्नुभएको छ होइन। यदि इन्टरभ्यू सकिसकेपछि उहाँले बाहिर लगेर दाइ यस्तो गर्नु हुँदैन थियो भनेर भनेको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
भन्नाले त्यो अन्तर्वार्ता सार्वजनिक भइसकेपछि चाहिँ अहिले हामी पत्रकार अथवा युट्युबरहरूलाई पनि किन चाहिँ त्यस्तो अवस्थामा इन्टरभ्यू लिएको भनेर चाहिँ त्यो प्रश्न चिन्ह आएछ। आज चाहिँ तपाईँले चाहिँ के चाहिँ स्पष्ट पारिदिनुहोस् कि त्यो के युट्युबर अथवा पत्रकारहरूको दबाबमा लिएको थियो अथवा तपाईँहरूको सहमतिमै त्यो अन्तर्वार्ता खिच्ने भनेर तपाईँहरू तयार हुनुभएको थियो, के थियो खास?
होइन, दबाब कसैको थिएन, किनभने हामी पत्रकार एकदम पक्कै पनि एकदम सल्लाहमै थियो, किनभने जतिजना पत्रकारहरू हुनुहुन्छ सबै विनय सरको साथीभाइ हुनुहुन्छ होइन।
सल्लाहमै थियो।
एउटा साथीभाइको नाताले पनि एउटा आज रमाइलो कुराकानी गरौँ न त, किनभने कार्यक्रम त स्थगित भइसकेको थियो। स्थगित भयो कार्यक्रम भइसकेपछि अब यो टाइममा के गर्ने त भन्ने कुराहरू पनि आयो र हामीले त्यो रमाइलो कुराकानी गर्नको लागि दुवै पक्ष हामी सहमति भएर कुरा गरिरहेका थियौँ। र त्यति बेला विनय सरलाई त्यति जुन यो रक्सी खाएको भन्ने कुराहरू छ होइन, अलिकति खानु भएको थियो तर उहाँलाई त्यति धेरै लागेको थिएन कि। हो जब कसैले उहाँलाई रिस उठाउँछ, उहाँले रिस कन्ट्रोल गर्न नसकेर चाहिँ एकदम एग्रेसिभ भएर बोलिहाल्नुहुन्छ। त्यति बेला त्यही भएको थियो कि उहाँले धेरै रक्सी खाएर होइन कि उहाँलाई रिस उठेर किन त्यो व्यक्ति ती महिलाले बिचमा क्वेसन गरिन् त, तिनले गर्नुपर्ने आवश्यकता थिएन भनेर चाहिँ उहाँ रिसाएर एन्सर दिइरहनु भएको थियो, भएको त्यति मात्रै हो।
ए त्यति मात्रै हो।
हजुर
ए ओके, अब यो विवाद अब धेरै ठुलो रूप पनि नदिउँ यसलाई। अब चाहिँ जस्तो तपाईँ र विनयजी बिचको त्यो सम्बन्ध अथवा विवाहको घोषणा गरिरहँदाखेरि धेरैलाई चाहिँ अनौठो पनि लाग्यो केही व्यक्तिहरूलाई होइन। र अब विनयजी रिहाब सेन्टरमा भित्र भइरहँदा यो व्यवहारिक व्यवस्थापन चाहिँ कसरी अगाडि बढ्छ, यसको नेतृत्व कसले गर्छ भनेर पनि प्रश्न चिन्ह आएको छ होइन। अब कसरी अगाडि बढ्ला भन्ने चाहिँ आम जिज्ञासा छ, किनभने विनयजीको धेरैजना प्रशंसक हुनुहुन्छ होइन, स्वदेश तथा विदेशमा धेरैजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले कसरी विश्वस्त अथवा आश्वस्त पार्नुहुन्छ कि अब यो चाहिँ राम्रोसँग अगाडि बढ्छ भनेर? धेरैले जनालाई त्यो जिज्ञासा छ होइन, तपाईँले आज केही भनिदिनुहोस्।
एकदम पक्कै नै विनय सरले व्यवहारिकको लागि काम गर्दै आउनुभएको थियो र आज विनय सर सुधार केन्द्रमा हुनुहुन्छ होइन, उहाँको धेरै टाढा जानुभएको छैन, नजिकै हुनुहुन्छ। र यो काम विनय सरसँगै काम गर्दै आएकी हाम्रो पवित्रा लामा हुनुहुन्छ, जसले चाहिँ विगत 6 वर्षदेखि काम गर्नुभएको थियो र पछिल्लो समय हामी जोडिएका छौँ होइन। विनय सर हामीसँग नभए तापनि हाम्रो पवित्रा दिदी हुनुहुन्छ, म छु, हामी दुवैजनाको नेतृत्वमा चाहिँ यो काम अगाडि बढ्छ। किनभने विनय सर रोकिँदैन, किनभने विनय सर केही समयको लागि जानुभएको, उहाँ हुनुहुन्न भन्दैमा हाम्रो काम त रोकिँदैन, किनभने हामी सबैजनाले सामाजिक काम गर्ने भनेर आइरहेछौँ।
त्यो रोकिँदैन अब।
सबै हामी जतिजना जोडेका छौँ हामीले बेवारिसी बेसाराहरूको लागि गर्ने हो, बेवारिसी शवहरूको लागि काम गर्ने भनेर नै आएका छौँ, किन यो काम रोकिँदैन, अगाडि बढ्छ।
ओके, यो तपाईँहरूले पनि जारी राख्नुहोला। हामी मिडियाको तर्फबाट हामी तपाईँलाई चाहिँ तपाईँको टिमलाई सहयोग गर्न तत्पर छौँ। र थोरै चाहिँ यो बिहेको विषयमा कुराकानी गरौँ होइन। खास यो बिहे घोषणा हुने कुरा चाहिँ त्यो दिन थिएन, तर अनएक्सपेक्टेड चाहिँ त्यो कुराहरू आयो भन्ने कुरा छ, यो साँचो हो? यो कति साँचो हो अथवा त्यो दिन सार्वजनिक नगर्ने प्लान थियो अथवा केही दिनपछि थियो कि के थियो?
होइन, खासमा चाहिँ हाम्रो सार्वजनिक नगरेरै बिहे गर्ने कुरा थियो। अस्ति पुसको 13 गते हामीले बिहे गर्ने भनेर टाइम फिक्स गरिसकेका थियौँ।
ए
मेरो घरमा कुरा भइसकेको थियो, मेरो मम्मीसँग सल्लाह भइसकेको थियो र विनय सरको पनि आफ्नो बहिनीहरूलाई भनिसक्नु भएको थियो। हामीले चाहिँ कसैलाई थाहा नदिएर बिहे गर्ने कुरा थियो, तर एक्कासी हाम्रो विनय सरको एउटा पारिवारिक हुन्छ नि त कुराहरू, उहाँको फ्यामिलीहरूमै एउटा जुठो परेको हुनाले त्यो विवाह चाहिँ हुन सकेको थिएन कि। त्यसपछि अब केही टाइमपछि गर्ने भनेर रोकिरहेको थियौँ र त्यो अस्ति प्रोग्राम स्थगित भएको हुनाले अब साथीहरूले पनि सुन्नुभएको रहेछ कि त्यो हल्ला के हो के भनेर सोध्न आउँदाखेरि अब यसै थाहा हुने उसै थाहा हुने, अब चाहिँ सार्वजनिक गरिहालौँ भनेर गरेको।
ए भनेपछि अब त अलि पछि सर्यो होइन?
हजुर, अब त सरी। हजुर,
जस्तो खास चाहिँ तपाईँलाई चाहिँ विनयजीको के कुराले चाहिँ अट्र्याक्ट गरेर तपाईँ त्यो डिसिजनमा पुग्नुभयो कि म चाहिँ विनयजीलाई साथ दिन्छु, किनभने विनयजीले धेरै दुःख सङ्घर्ष गर्नुभएको छ होइन, त्यो के कुराले चाहिँ अट्र्याक्ट गर्यो तपाईँलाई कि म उहाँलाई साथ दिन्छु भन्ने लाग्यो तपाईँलाई?
उहाँले कसैलाई दुःख देख्न सक्नुहुन्न, त्यो कुरा चाहिँ एकदम मलाई मन पर्यो। किनभने म पनि जसरी विनय सरले सङ्घर्ष गर्दै यहाँसम्म पुग्नुभयो, मैले पनि त्यत्तिकै सङ्घर्ष गरेको। हुन त विनय सरको र मेरो एजमा धेरै डिफ्रेन्स छ। उहाँ चाहिँ 44 वर्षको हुनुहुन्छ, म भर्खरै 22 वर्षको छु होइन। तर जब म 13 वर्षको थिएँ, यो काठमाडौँको ठाउँमा 13 वर्षदेखि नै मैले सङ्घर्ष गर्दा गर्दै आज यो ठाउँमा आएँ। र विनय सरको सबैभन्दा मनपर्ने बानी चाहिँ उहाँले चाहिँ कसैलाई दुःखमा देख्न सक्नुहुन्न। म यहाँबाट जति बेला चाहिँ मैले पत्रकारिता छोडेर म नेपालगञ्ज गएँ, त्यति बेला म विनय सरसँग कन्ट्याक्ट थिएन, तर पनि उहाँले कता कता थाहा पाउनु भएछ कि पूजा यति बेला दुःखमा छ अथवा काम पाएको छैन भनेर थाहा पाइसकेपछि उहाँले मलाई खोजेर, पूजा दुःखमा नपरोस् भनेर खोजेर मलाई कन्ट्याक्ट गरेर उहाँले चाहिँ मेरो भलो होस् भनेर चाहिँ त्यहाँ एउटा शाखा विस्तार गरेर शाखाको सम्पूर्ण जिम्मा मलाई दिनुभएको थियो। त्यो कुरा एकदम उहाँले कसैलाई दुःखमा देख्न सक्नुहुन्न, कोही रोएको देख्न सक्नुहुन्न, बरु आफू रोएर आफू मरेर अरूलाई माथि उठाउन चाहने व्यक्ति भएको हुनाले त्यो कुराले चाहिँ एकदम मन छोयो क्या मलाई। र विनय सर जस्तो मान्छे मैले पाउनु भनेको म पनि भाग्यमानी हो भनेर चाहिँ मैले सबै कुराहरू स्वीकार गरेको।
जस्तो तपाईँहरू बिच यति झन्डै 22 वर्ष अथवा कति 22-23 वर्ष होइन
म 22, विनय सर 44, 22 वर्षकै फरक छ।
भन्नाले यो एज डिफ्रेन्ट पनि त्यतिकै नै भयो।
हजुर,
त्यति भइरहँदाखेरि फेरि यो जिज्ञासा त सबैलाई लाग्छ नै, मेरो जिज्ञासा सबैको जिज्ञासा चाहिँ यो सम्बन्ध चाहिँ के लङ लास्टिङ अथवा टिक्छ त भनेर पनि त्यो प्रश्न आउन सक्छ होइन। धेरैले भन्न नसक्लान्, म पत्रकार भएको हिसाबले सबैको त्यो प्रश्नको प्रतिनिधित्व मैले गरिदिएँ होइन। ए यो त छ नि, यो हुनसक्छ र भन्ने यस्तो किसिमको।
पक्कै नै विनय सर र मैले चाहिँ यो सम्बन्ध धेरै लामो समयको लागि भनेर गरेको, किन छोटो समयको लागि चाहिँ कुनै पनि केटीले विवाह गर्न चाहन्न के, धेरै स्वार्थी मान्छेले चाहिँ गर्न सक्छ होइन, तर मैले चाहिँ गर्न सक्दिनँ। किनभने जहाँसम्म अब हाम्रो जीवनको रेखा जहाँसम्म छ त्यहीँसम्म चाहिँ मैले विनय सरलाई साथ दिन्छु, त्योभन्दा बढी चाहिँ मैले भन्न सक्दिनँ। लेखान्त जहाँसम्म छ त्यहीँसम्म हुन्छ।
तपाईँहरू बिच यो विवाह हुँदै गर्दा तपाईँको परिवारको पूर्ण समर्थन छ होइन?
हजुर, समर्थन छ। मम्मीलाई चाहिँ फकाउन अलिक टाइम लाग्यो होइन, म आफैले भन्न सकिनँ मम्मीलाई चाहिँ, किनभने हाम्रो एज डिफ्रेन्ट देखेर पनि मम्मीले हुन्न भन्नुहुन्थ्यो होला, अथवा हामी इन्टरकास्ट भएको हुनाले पनि मम्मीले आफ्नै जातको मान्छे खोजेर बिहे गर्ने भन्ने कुरा मलाई पहिलेदेखि भन्नुहुन्थ्यो। तर यो कुरामा मम्मीलाई सहमत गर्नको लागि चाहिँ मेरो दिदीको धेरै ठुलो हात छ, किनभने मेरो दिदी पनि काठमाडौँको ठाउँमा 3-4 वर्ष धेरै सङ्घर्ष गरेर बस्नुभयो क्या। उहाँले त्यो सङ्घर्ष गर्दै गरेको क्रममा उहाँले विनय सरलाई भेट्नु भएको थियो, त विनय सरसँग अलिकति क्लोज हुनुहुन्थ्यो, कुराहरू सेयर हुन्थ्यो होइन। र विनय सरले पनि उहाँलाई गर्ने हेल्प देखेर दिदी पनि एकदम खुसी भएर विनय सर जतिको व्यक्ति मेरो बहिनीको लागि ठिक हुन्छ भनेर सबैजना सहमति हुनुभयो।
जस्तो यो त तपाईँ जस्तो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ चाहिँ बस्नेत हुनुभयो होइन। यो कुराहरू गरिरहँदाखेरि उहाँको उतातिर अथवा विनयजीको फ्यामिलीतिर पनि त्यस्तो कुनै आपत्ति चाहिँ थिएन अथवा छैन?
हजुर, त्यस्तो कुनै आपत्ति छैन, छैन छैन।
ओके, अब चाहिँ हामी यो कुराकानीको अन्त्यतिर पनि छौँ र अन्ततिर अब अहिले विनयजी चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँले भेट्नुभयो अथवा कुराकानी भएको छ कि छैन?
कुराकानी चाहिँ भएको छैन। हामी आज भेट्न भनेर गएका थियौँ, पवित्र दिदी जानुभएको थियो, म गएको थिएँ, लगायत हाम्रो 2-4 जना साथीहरू जानुभएको थियो। तर त्यहाँ हामीलाई भेट्न दिएन, किनभने त्यहाँको एउटा नियम हुन्छ, किन उपचारको लागि बस्नु भएको छ होइन। फेरि हामीलाई देखिसकेपछि उहाँ चाहिँ छिटै भावुक हुनुहुन्छ क्या, त्यहाँ बस्न नमान्ने हो कि भन्ने डरले पनि हामीलाई भेट्न दिनु भएन र हामी आफूले पनि भेटेनौँ। उहाँलाई राम्रो हुन्छ भनेदेखि उहाँको स्वास्थ्यमा सुधार आउँछ भने हामीले 2-4 दिन नभेटेर केही पनि फरक पर्दैन होइन। र अहिले हामीलाई त्यहाँको दाईहरूले भन्नुभएको थियो, अलिकति मानौँ अहिले अलि दिन उहाँले धेरै टाइम खाना पनि खानु भएको थिएन, खानाहरू नखाएको हुनाले अलिकति अस्वस्थै हुनुहुन्छ भन्ने कुराहरू हामीलाई भन्नुभएको थियो र अब छिटै सन्चो भएर बाहिर निस्किनुहुनेछ र फेरि पनि बेवारिसे शवहरूको लागि, बेवारिसे बेसारहरूको लागि काम गर्नुहुनेछ। र आज यही मिडिया मार्फत चाहिँ म विनय सरको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु र सबैजनाले पनि कामना गर्नुहोला भन्ने चाहिँ ठुलो आशा राखेको छु।
अब तपाईँहरूको टिमले जस्तो पवित्राजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अहिले अब विनयजीभित्र भइसकेपछि सपनाजीसँग फेरि सहकार्य गरेर तपाईँहरू अगाडि बढेको पनि धेरैजनाले चाहिँ हेर्न चाहन्छन्, त्यो त सम्भव छ होइन? त्यो
सम्भव छ,
मजाले।
हजुर सम्भव छ, किनभने हामीले त्यो सपनालाई बारम्बार भनिरहेका छौँ, आऊ फेरि काम गरौँ भनिरहेका छौँ। उसको टाइम नमिलेर यदि उसको टाइम मिल्यो भने अथवा उसले पनि सहकार्य गरेर फेरि म पनि काम गर्छु भन्ने एउटा चाह्यो भने चाहिँ हुन्छ, सम्भव छ।
ओके दर्शकहरू, हामी पनि विनयजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र धेरैजनालाई चाहिँ जिज्ञासा थियो कि खास गरी आधिकारिक कुरा चाहिँ के हो त, स्पष्ट रूपमा आओस् भन्ने चाहिँ त्यो जिज्ञासा थियो। धेरैजनाले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो, फोन कल गरेर पनि विदेशबाट धेरैजनाले कल गरेर अन्तर्वार्ता गर्नु पर्यो भनेर भन्नुभएको थियो। त्यो जिज्ञासा आज मैले मेटाउने प्रयास गरेको छु र तपाईँहरूको एकदमै माया गर्नुभएको विनयजी को विषयमा आज धेरै कुराकानी गर्ने मैले प्रयास गरेँ। र अन्तिममा अब किनभने तपाईँ विनयजीसँग जोडिसकेपछि तपाईँको विषयमा पनि धेरैजनालाई चाहिँ चासो हुन्छ, जिज्ञासा हुन्छ। अब त तपाईँ जोडिसक्नुभयो होइन, र तपाईँप्रति चासो हुनु विनयजीप्रति चासो हुनु हो, विनयजीप्रति चासो राख्नु तपाईँप्रति चासो राख्नु हो होइन। त्यही भएर अब अन्तिममा समस्त विनयजीको शुभचिन्तकहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ अन्तिममा?
किन विनय सरको शुभचिन्तकहरू यति बेला अलि दुःखमा हुनुहुन्छ होइन, उहाँ सबैजनाले एउटा दुःख व्यक्त गर्दै धेरै स्ट्याटसहरू पनि राख्नु भएको छ। पक्कै नै अन्यथा नलिनु होला विनय सर पहिलाको अवस्थामा पुगेको होइन, उहाँ चाहिँ काम गर्दा गर्दै अलिकति चिप्लिएको मात्रै हो होइन। यति बेला सबैजनाले उहाँलाई साथ दिउँ, सबैजनाले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, किनभने तपाईँहरूले भगवान्लाई प्रे गर्नुभयो भने उहाँ चाहिँ छिटो निको हुनुहुनेछ, फेरि पनि हजुर माझ आउनुहुनेछ, हजुरले चाहेको, हजुरले देख्न चाहेको विनय फेरि पनि बन्न सक्नुहुनेछ, यही भन्छु म चाहिँ।
हस्, thank you so much. यो तपाईँ आज पनि काममै हुनुहुन्थ्यो र यो अँध्यारो समयमा हामीले अन्तर्वार्ता गर्नु टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।